कसैका छोरा सांसद बनेर बस्ने, हाम्रो छोराले जेल कुल्ने पर्ने भएछ। मलाई चाहिँ जेनजी आन्दोलनमा के का लागि भएको, कसले गरेको? हाम्रो नमस्ते, मेरो नाम देवसर भण्डारी, लम्कीचुवा नगरपालिका वडा नम्बर 4 कैलालीदेखि हो मेरो घर। तर 23 गतेको र 24 गतेको घटनालाई अब के भन्ने हो, हाम्रा बाबुलाई भित्र जेलमा छन्। कुरो चाहिँ कसै मिडियाले पनि एकजनाले पुगाए जस्तो लाग्दैन है अहिलेसम्म। यहाँ त बढी जस्तो सिआइडी जस्तो लाग्छ मलाई, सिआइडी गर्ने धेरै छन्। अनि यस्तो राम्रो कुरो बोलेको लगिदिने मान्छे कोही पनि रहेनछ क्या अहिलेसम्म। 976 जना परेका छन् भनेर हामीले मिडियामा बार बार भनिराखेका छौँ भनेपछि 300 जना छन् भनेर यो झुटो आरोप चाहिँ नलगाइदिनु होला है दाजुभाइ दिदीबहिनीहरू जसले पनि। हामी कुन हालतमा कुन पीडामा बसेका छौँ भन्ने हामीलाई मात्रै थाहा छ। हाम्रा छोरा जेलमा परेको अहिले 9 दिन भइहाल्यो यहाँ बसेको, 8 महिनामा मेरो हाम्रो छोरा जेलमा परेको एकजना छैन, 976 जना छन्। तपाईँलाई भन्न चाहन्छु कि म यस्तो नराम्रो नराम्रो खबर लिएर हामीलाई पनि नराम्रो पीडामा नपार्नु होला। त्यस्तै 976 जनाको खम्बामा ठडेर पनि म एक्लै आइमा ठडेर पनि माइती घर मण्डलामा जसरी पनि म आफ्नो फाँसीको सजाय दिएर पनि मेरो एउटा छोरी छ, छोरीले न्याय पाए पाउँछ नपाए पनि मेरो छोराका लागि म फाँसीको सजाय दिनमा तयार छु। होइन भने 23 गतेको घटनालाई पनि बढाउनु पर्यो। 24 गतेको घटनालाई लिएर हाम्रा छोरालाई जेलमा हाल्न पाइँदैन। अहिले कसै सत्तामा छन्, कोही राम्रो चिल्ला गाडीमा चढिरहेका छन्, हाम्रा छोराले कालो जेलमा जेल कुटेर बस्नु परेको छ। हामीले छोराछोरीलाई खर्च दिन कि हामीले माइती घर मण्डलामा 9 9 दिन एउटा पानी नखाएर एउटा खाना नखाएर 9 दिनसम्म बस्दाखेरि खै को आएर हामीलाई सम्झायो अहिलेसम्म? कोही कसले के भनेछ? जसरी भए पनि हाम्रो बाबुको मुद्दा खारिज हुन पाउनुपर्छ, केही पनि छैन। जसरी हाम्रा बुढाले विदेशको खाडीमा गएर कमाउनु परेछ, त्यस्तै हाम्रो छोराले जानुपर्नेछ। होइन भने सरकारले झुटा आरोप, झुटा मुद्दा लाएर, सिआइडी लाएर, यो महिला सिआइडी, पुलिसको सबै सिआइडी लाएर झुटा आरोप लिन पाइने छैन। हामीले सत्यमा बसेका छौँ। हामी कसै पार्टीप्रति पनि आएका होइन, कसै दलाली गर्न पनि आएन। हाम्रा छोरालाई राजनीतिको কথা छैन। हाम्रा छोरालाई एउटा सदस्य लगेको छैन। 976 जना छ, 976 जनालाई मुद्दा खारिज, एकजनालाई मुद्दा खारिज नगरेर लगाउनुपर्छ। झुटा आरोप लगाइकन, झुटा समाचार गरिकन, झुटा झुटा भनिकन गर्न पाउने छैन सरकारले। हिजोका दिनमा टिकापुरको घटनामा भाला रोपेर मारेका उनीहरूलाई पनि डिएसपीलाई मारेर त्यतिखेर पनि जनआन्दोलन घोषणा गर्यो। 5000 जनता मार्दाखेरि पनि जनआन्दोलन घोषणा गर्यो। अहिले 8-9 महिनासम्म के हेरेर बसेको छ सरकारले? अहिले कसैका छोरा सांसद बनेर बस्ने, हाम्रो छोराले जेल कुल्ने पर्ने भएछ। मलाई चाहिँ जेनजी आन्दोलनमा के का लागि भएको, कसले गरेको, हाम्रो छोरालाई कसले लगेको, हाम्रो छोरा आन्दोलन भन्ने पनि थाहा छैन हाम्रो छोरालाई। 23 गते गोली नलाग्न भए 24 गतेको दिन हाम्रो छोरा सडकमा किन जान्थे, के का लागि जान्थे? होइन भने यो सरकारले चाँडोभन्दा चाँडो हामीलाई जवाब दिनु पर्यो। जवाब नदिँदासम्म हाम्रा पनि अगाडि छन् पछाडि छन्, हामी पनि छोड्नेवाला छैन। कोही नआए पनि 976 जनाका लागि म आफै एक्लै भए पनि कैलालीबाट लडेर पनि म खम्बा भएर पनि ठडिने छु, तर छोड्ने छैन। मलाई भोलि रोक्न र थाम्न पनि कसले सक्ने छैन। मलाई यो दिदीबहिनी सबले रोकेर छन्। म यही पनि आफ्नो हतियार लिएर भन्ने छु, हेर्नु जसरी भए पनि हाम्रो छोरालाई पढ्न पाउने बाध्यता बनाउनु पर्यो। होइन भने हामीलाई जेलमा राखेर हाम्रा छोराछोरीलाई जेलमा राख्न पाउने छैन। सरकारलाई यो जसरी पनि सरकारले पुग्न पाउनु पर्यो। होइन भने चाहिँ हामी आमा छोड्नेवाला छैन। अहिले त एकजना छन्, दुईजना छन्, भोलि त अहिले कतिजना छन् भन्ने भनेर चितवनबाट पनि आइरहेको छन्। अहिले ठाउँ ठाउँबाट पनि जम्मा भइरहेको छ। हिजो मैले सुरु गरेँ हौँ एक्लै धरना बस्न लागि। अहिले हामीसँग 200-300 जना पुगिसकेका छन्। हामी छोड्नेवाला छैन। सरकारले पनि यो ध्यान आकर्षण राखिदिनु पर्यो जसरी भए पनि। म त बोल्न पनि सक्दैन आफूलाई त्यस्तो लाग्छ।
हस् हस्, जेनजी आन्दोलनमा सहभागी भएका जति पनि सहभागी भएकै आधारमा अहिले कालकोठरीमा हुन्छ, उहाँहरूको रिहाईको लागि यो गणतन्त्र दिवस जेठ 15 गते नै यो सरकारले आफ्नो कार्यहरू गरोस् भन्ने उहाँहरूको चाहना हो।